पत्रकारको अफिस यति फटाफो, शुक्रबार पैसा हालिदिन्छ भनेको नि हालिदिएन। आज 3 पटक फोन गरेँ, त्यो पनि हालेन। ठिकै छ, एबी न्युज खबर, तिम्रो भलो होस्, राम्रो होस्। म अहिले सर्जरी गरेर बिरामी भएर घरमा बसेको छु। सर्जरी भयो ठिक 15-20 दिनको बेड रेस्टपछि म उठ्न सकेपछि भलो राम्रो म देखाउनेछु। के हुने रहेछ विचार गर्छु। मलाई भोलि पर्सि निकोर्सि म लगभग 15-20 दिनमा 4-5 चोटि आउजाउ गर्नुपर्ने छ हस्पिटलमा ड्रेसिङको लागि र फलोअपको लागि। मसँग बाइक चढेर जान नमिल्ने अवस्था छ मेरो। म ट्याक्सीमा चढेर जानुपर्छ र ट्याक्सीमा जान मसँग पैसा छैन। पीडा यति छ मसँग होइन। मैले पाउनुपर्ने रकमलाई पनि पाइरहेको छैन। नेपालको टेलिभिजन नेपालको मात्रै होइन, इन्टरनेसनल टेलिभिजनबाट एकदम पीडामा छु। त्यो कारणले गर्दा मेरो 21 महिनापछि पनि मेरो पैसा क्लियर भएन काम गरेको। त्यही भएर आज भिडियो बनाउन बाध्य भएँ। भिडियो सोच्दा सोच्दा, कुर्दा कुर्दा, फोन गर्दा गर्दा, कति फोन गरेँ, कति कुरेँ, कति मान भनेको होइन, तर भएन। नेपालको मेरो जाबो तिनीहरूको लागि पनि ठुलो रकम रहेछ, मेरो लागि पनि त्यो एकदम ठुलो हो। 1 लाखभन्दा माथि छ पैसा बाँकी। मेरो 1 लाख भएको भए मेरो मम्मी बुवा बित्दाखेरि घेवा गर्दाखेरि ऋण पनि मैले खोज्नु पर्दैन थियो। प्लस म अहिले सर्जरी गर्दाखेरि पनि ऋण खोज्नु पर्दैन थियो। मैले वैशाखदेखिबाट म बिरामी, मम्मी बुवाको काजक्रिया सबै मैले ऋणै खोजेर गरेको छु, त्यहाँबाट पैसा नआएको कारणले। तर पैसा दिने निर्णय नगर्ने रहेछ। एबी न्युज टेलिभिजनको मालिक भास्कर राजकर्णिकारलाई पनि थाहा छ कि त्यहाँ मेरो पैसा बाँकी छ भनेर। मैले छोड्नुभन्दा केही दिन अगाडि पनि भेटेर कुरै गरेको थियो र अहिलेसम्म पैसाको मेरो क्लियर भएन। ठिक छ, तपाईँहरूले यस्तै गर्नु हुँदो रहेछ होइन। हामी सोझो साझाले दबाउनु खोज्दो रहेछ, दबाउनु खोज्यो, दबियो, ठिकै छ। भोलि गुपुसेर फालेको ढुङ्गा त काम लाग्छ भन्छ, हेर्दै जाउँला के कसो हुँदो रहेछ। हामीसँग पावर छैन, केही छैन, मसँग राजनीति छैन, म स्वतन्त्र युवा हो। तपाईँहरूसँग पावर, पैसा, गुन्डा, पुलिस लगायत सबै चिज छ, मसँग केही छैन, म एक्लो लड्ने हो। त्यो कारणले गर्दा म माघ महिनाको 10-12 गते तपाईँको कि अफिस कि घरमै आएर पनि मेरो पैसा चाहिँ कसरी दिने हो, लिने हो, त्यो मलाई थाहा छ। सबैले सेयर गरौँ यो भिडियो चाहिँ, हेर्नुहोस्।